रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
14औं महाधिवेशनको तयारी तथा समसामयिक राष्ट्रिय राजनीतिका विषयमा छलफल गर्न कंग्रेसको पदाधिकारी बैठक बस्दै माओवादी केन्द्रको स्थायी कमिटी पनि आजै। पार्टी एकता जोगाउनका लागि संघर्षमा रहेको एमाले वरिष्ठ नेता खनालको भनाई, पार्टीभित्रको विमतिलाई फरक ढंगले व्याख्या गरिएको दावी। भारतमा कोरोना संक्रमण भयावह बनेसँगै राजधानी दिल्ली लगायतका प्रमुख सहरहरूमा अक्सिजनको हाहाकार, एकै दिन 2,94,000 बढी संक्रमित थपिए। र त्रिदेशीय T20 cricket सिरिजको पाँचौं खेलमा आज नेदरल्यान्ड्स र मलेसिया प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म अनिल। समाचार अब विस्तारमा।
पार्टीको 14औं महाधिवेशन एवं समसामयिक राष्ट्रिय राजनीतिका विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको पदाधिकारी बैठक अहिले बसिरहेको छ। काठमाडौँको बुढा नीलकण्ठ स्थित पार्टी सभापति शेरबहादुर देउवाको निवासमा जारी बैठकमा 14औं महाधिवेशन लक्षित क्रियाशील सदस्यता वितरण, समायोजन, निर्वाचन समितिको संयोजक चयन लगायतका विषयमा छलफल सुरु भएको हो। आगामी भदौमा महाधिवेशन गर्ने तयारी गरे पनि कंग्रेसमा सदस्यता वितरण, समायोजन जस्ता विषयमा संस्थापन र इतर पक्षबीच अधिकांश विषयमा विवाद कायमै छ। निर्वाचन समितिका संयोजक राधेश्याम अधिकारीले राजीनामा दिएपछि सो पदका लागि नयाँ चयन गर्ने विषयमा पनि आजको बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। 14औं महाधिवेशनलाई आफ्नो पक्षमा पार्न संस्थापन पक्षका नेताहरूले अनधिकृत ढंगले क्रियाशील सदस्यता वितरण गरिरहेको वरिष्ठ नेता रामचन्द्र पौडेलले आरोप लगाउनु भएको छ। सिन्धुपाल्चोक लगायतका जिल्लामा समायोजनका विषयमा अझै कुरा मिल्न नसकेको उहाँको भनाइ छ। निर्वाचन समितिका संयोजक चयन गरेर नयाँ निर्वाचन कार्यतालिका ल्याउने विषयमा पनि आजको बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। यस्तै नयाँ सत्ता समीकरण बारे पनि पार्टीको पदाधिकारी बैठकमा छलफल हुने बुझिएको छ। कंग्रेसले आगामी सरकारको नेतृत्व गर्ने निर्णय गरे पनि ठोस पहल हुन सकेको छैन।
सत्तारूढ माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। सरकारको चर्को आलोचना गर्ने तर पार्टीले दिएको समर्थन फिर्ता नलिएको भन्दै आलोचना भइरहेका बेला स्थायी कमिटी बैठकमा सत्ताको आगामी गठबन्धन र समर्थन फिर्ता सम्बन्धमा छलफल हुन लागेको हो। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजेपछि बस्ने बैठकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे समीक्षा हुने स्थायी कमिटी सदस्य पम्फा भूषालले जानकारी दिनुभयो। नयाँ सत्ता समीकरणका लागि ठोस आधार तय नभई समर्थन फिर्ता लिँदा राजनीति झन अन्यल हुने र प्रधानमन्त्री केपी ओलीले लाभ लिन सक्ने माओवादी केन्द्रको ठहर छ। कंग्रेस र जसपासँग मिलेर गठबन्धन बनाउन पार्टीले प्रयास जारी राखे पनि सफल भएको छैन। जसपाकै कारण नयाँ सत्ता समीकरण बनाउन नसकिएको माओवादी केन्द्रको भनाइ छ।
नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले आफूहरू पार्टी एकता जोगाउनकै लागि संघर्षमा रहेको बताउनु भएको छ। पार्टीभित्र आन्तरिक किचलो बढ्दै गए पनि आफूहरू एमालेलाई एकताबद्ध बनाएर बलियो पार्टीका रूपमा अघि लैजाने प्रयासमा रहेको खनालले टिप्पणी गर्नुभयो। वरिष्ठ नेता खनालले आफूहरूको विमतिलाई फरक ढंगले व्याख्या गरिएको जिकिर गर्नुभयो। पार्टीको हितकै लागि संघर्ष चलाएको बताउँदै नेता खनालले एमाले फुटको दिशामा नपुग्ने स्पष्ट पार्नुभयो।
हामी यो पार्टीलाई विभाजन गर्ने पक्षमा छैनौँ। यो पार्टीलाई सही क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यक्रमको आधारमा यसलाई पुनर्गठन र एकताबद्ध गर्ने पक्षमा छौँ। वास्तवमा नौ महाधिवेशन पछाडि पार्टीमा जुन खालको नेतृत्व स्थापित भयो त्यो नेतृत्वले पार्टीका सही कार्यदिशा, नीति, सिद्धान्तलाई अगाडि बढाउन सकिरहेको छैन। दक्षिणपन्थी अवसरवादी भड्काउतिर गएको छ। त्यसले गर्दा पार्टीलाई विभाजन गर्ने, पार्टीलाई अनुशासनहीन बनाउने यो खालको काममा स्वयं नेतृत्व लागिरहेको छ। हामी सकेसम्म पार्टीलाई एकताबद्ध बनाउन कोसिस गर्दैछौँ।
रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै वरिष्ठ नेता खनालले पार्टी नेतृत्वको निर्णयले पार्टीको आगामी भविष्य निर्धारण गर्ने उल्लेख गर्नुभयो। कर्णाली प्रदेशमा भएको घटनामा पार्टीको शीर्ष तहको कुनै संलग्नता नरहेको बताउँदै वरिष्ठ नेता खनालले त्यसलाई कार्यकर्ताको विद्रोहका रूपमा बुझ्नुपर्ने उल्लेख गर्नुभयो।
कार्यकर्ताहरू नै नेतृत्वबाट चाहिँ विभिन्न खालको दमन चक्रमा पर्दै गएपछि प्रकट भएको एउटा विद्रोह हो। त्यो विद्रोहको एउटा संकेत हो, कार्यकर्ताहरूको त्यो विद्रोह हो। अब चाहिँ नि त्यो कुरा नफैलियोस् भन्नको निम्ति नेतृत्वले झन् गम्भीर भएर चल्नुपर्ने स्थिति छ। त्यस्तो भएर चलेन भने अनेक अनेक हामीले कल्पना नगरेका कुराहरू हुन सक्छन्। हामी पार्टीलाई अहिले पनि एकताबद्ध बनाउँ, पार्टीलाई, संसदीय दललाई एकताबद्ध बनाउँ, विधि अनुरूप चलौँ, नीति अनुरूप चलौँ भनेर हामी अहिले पनि भनिरहेका छौँ।
ओली नेतृत्वको सरकार विस्थापन गरी अर्को सरकारको दिशामा आफूहरू कहिल्यै नलागेको दावी गर्दै नेता खनालले त्यसको गलत प्रचार गरिएको बताउनुभयो।
चैत्र शुक्ल नवमीका दिनमा आज मर्यादा पुरुष श्री रामचन्द्रको पूजा आराधना गरी रामनवमी पर्व मनाइँदैछ। त्रेता युगमा आजकै दिन अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको जेठो छोराका रूपमा विष्णुको अवतार लिएको रामको जन्म भएको धर्मग्रन्थमा उल्लेख छ। रामनवमीका दिन रामको व्रत उपवास गरी पूजा आराधना गर्नाले सुख र शान्ति प्राप्ति हुने धार्मिक विश्वास छ। रामनवमीको अवसरमा जनकपुरको राम जानकी सहित देशैभरका मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। कोभिड-19 जोखिम कायमै रहेकाले मन्दिरमा भिडभाड नगर्न र स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन सरकारले आग्रह गरेको छ। यसैबीच रामनवमीको अवसरमा चितवनको माडी स्थित अयोध्यापुरीमा भगवान राम, सीता तथा लक्ष्मण र हनुमानको मूर्ति प्रतिस्थापन गरिँदैछ।
वसन्तकालीन हिमाल आरोहण अनुमतिबाट हालसम्म झण्डै 50 करोड राजस्व संकलन भएको छ। विभिन्न 16 हिमाल आरोहणका लागि 659 जनालाई अनुमति प्रदान गर्दा 49,42,96,394 रुपैयाँ राजस्व संकलन भएको पर्यटन विभागले जनाएको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि अनुमति प्रदान गरे बापत मात्र 44,74,38,000 रुपैयाँ संकलन भएको छ। हिजोसम्म सगरमाथा आरोहणका लागि 371 जनाले अनुमति लिएका छन्, जसमा 87 जना महिला छन्। उनीहरूले विभिन्न 39वटा समूह बनाएर आरोहण गर्ने विभागले उल्लेख गरेको छ। यस्तै लोत्से हिमाल आरोहणका लागि 104 जनाले अनुमति लिएका छन्। पर्यटन विभागले सगरमाथा र लोत्से सहित 8000 मिटर माथिका अन्नपूर्ण, मनास्लु, धौलागिरी, मकालु तथा 6000 मिटर माथिका टुकुचे, तिलिचो, सरिबुङ, नुस्से, पुमोरी, मुस्ताङ, हिमलुङ, वरुण, सेआमा दोब्लम र तेङ्गाङ पोचे हिमाल आरोहणको अनुमति दिएको छ।
कोरोना संक्रमणको कारण वीरगञ्जमा थप एकजनाको मृत्यु भएको छ। नारायणी अस्पतालमा उपचाररत सर्लाही मलङ्गवा नगरपालिका 2 का 42 वर्षीय पुरुषको बिहान मृत्यु भएको हो। अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासका अनुसार मृतकमा निमोनिया र श्वास प्रश्वासको समस्या देखिएको थियो।
कोरोना संक्रमणको जोखिम बढेसँगै प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर र गोरखकाली मन्दिरमा नित्य बाहेकको पूजा बन्द गरिने भएको छ। कोभिड-19 विपद व्यवस्थापन समितिको बैठकले मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा स्वास्थ्य मापदण्ड पालना गर्ने गरी नित्य पूजा, ध्यान र प्रार्थना बाहेक सम्पूर्ण पूजा आजा वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय गरेको हो। सो निर्णय अनुसार मनोकामना मन्दिरमा नित्य बाहेकका पूजा बन्द गरिने मनोकामना क्षेत्र विकास समितिका सचिव लवेन्द्र गुरुङले बताउनुभयो। आजबाटै गोरखकालीका मन्दिरमा पनि नित्य बाहेकका पूजा बन्द गर्ने तयारी भइरहेको गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख हरि भूषालले बताउनुभयो। नित्य बाहेकको पूजा बन्द गर्न सम्बन्धित पक्षलाई निर्देशन गरिसकेको प्रमुख जिल्ला अधिकारी शालिग्राम पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब खेल प्रसङ्ग। भारतमा कोरोना संक्रमण भयावह बनेसँगै राजधानी दिल्ली लगायतका प्रमुख सहरहरूमा अक्सिजनको अभाव भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा 2,94,291 जना नयाँ संक्रमित थपिएका छन्, जुन कोरोना महामारी सुरु भए यताकै सबैभन्दा बढी हो। संक्रमित संख्या 2 लाख नागेको लगातार छैठौं दिन हो। यसैगरी संक्रमणका कारण मृत्यु हुनेको संख्या पनि तीव्र बन्दै गएको छ। हिजो मात्रै 2021 जनाको संक्रमणका कारण मृत्यु भएको छ। दिल्लीमा मात्रै पछिल्लो 24 घण्टामा 28,395 जना नयाँ संक्रमित थपिएका छन्। सबैभन्दा बढी महाराष्ट्रमा थप 58,000 बढीमा संक्रमण पुष्टि भएको छ। संक्रमण दर बढेसँगै अक्सिजनको चरम अभाव भएको छ। दिल्लीका प्रमुख अस्पतालहरूमा अक्सिजन सीमित रहेको र समयमा आपूर्ति नभएको खण्डमा परिस्थिति भयावह बन्ने देखिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल र उपमुख्यमन्त्री मनिष सिसोडियाले अक्सिजन चरम अभाव रहेको सार्वजनिक रूपमा स्वीकार्नु भएको छ। दिल्लीका प्रमुख अस्पतालमा 8 देखि 12 घण्टाका लागि पुग्ने अक्सिजन मात्रै रहेको राज्य सरकारले उल्लेख गरेको हाम्रा दिल्ली सहकर्मी सुरेश राज नेउपानेले जनाएका छन्। दिल्लीकै जस्तो अवस्था महाराष्ट्र, मध्य प्रदेश, गुजरात र उत्तर प्रदेशमा पनि छ। उत्तर प्रदेशको बनारस र लखनऊमा अक्सिजन समयमा उपलब्ध नहुँदा कैयौंले ज्यान गुमाउनु परेको छ।
तत्काल सहयोग नगरे विश्वका 3 करोड 40 लाख मानिस भोकमरीको शिकार हुने 250वटा गैर सरकारी संस्थाहरूले संयुक्त चेतावनी दिएका छन्। 27 करोड मानिस हाल खानाको चरम अभावको सामना गर्न बाध्य रहेको गैर सरकारी संस्थाले जारी गरेको खुला पत्रमा दावी गरिएको छ।
अनिकालको अवस्था आउन सक्ने चेतावनी संस्थाहरूले जनाएका छन्। विश्वभर हिंसा, जलवायु परिवर्तन, असमानता, कोभिड-19 संकटले गम्भीर खाद्य संकट आइपरेको अल जजिराले उल्लेख गरेको छ। Oxfam, Save the Children, International Rescue Committee लगायतले सो वक्तव्यमा हस्ताक्षर गरेका छन्। संयुक्त राष्ट्रसंघले अनिकालको अवस्था हुने भन्दै खाद्य सुरक्षाका लागि 7.8 अर्ब डलर खर्च गर्नुपर्ने अध्ययन सार्वजनिक गरेका कारण सो सहयोगका लागि अपील गरिएको हो। विश्व खाद्य कार्यक्रमले 5.5 अर्ब डलरको थप सहयोग प्राप्त गर्न सके खाद्य संकट समाधानमा सहयोग पुग्ने दावी गरेको छ। यमन, अफगानिस्तान, दक्षिण सुडान, उत्तरी नाइजेरियामा सबैभन्दा बढी खाद्य संकटको सामना गरिरहनु परेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालमा जारी त्रिदेशीय टी20 क्रिकेटको सिरिजको पाँचौं खेलमा केही बेरमा पाँचौं खेलमा नेदरल्यान्ड्स र मलेसिया बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल प्रवेशको समीकरणका लागि महत्त्वपूर्ण मानिएको खेलमा दुई पाहुना टोली प्रतिस्पर्धा गर्न लागेका हुन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा खेल केही बेरमा सुरु हुँदैछ। टस जितेको मलेसियाले फिल्डिङ रोजेको छ। सुरुवाती दुवै खेल गुमाएको मलेसिया आफ्नो तेस्रो खेलमा पहिलो अङ्क जोड्ने योजनामा छ। नेदरल्यान्ड्स भने मलेसियालाई हराउँदै फाइनलमा स्थान बनाउने दाउमा छ। नेदरल्यान्ड्सले मलेसियालाई हराए नेपालले पनि एक खेल अगावै फाइनलमा स्थान सुरक्षित गर्नेछ। नेपालले समूह चरणको अन्तिम खेलमा मलेसियासँग खेल्न बाँकी छ। यसअघिको भेटमा डच टोलीले मलेसियालाई 15 रनले हराएको थियो।
बायर्न म्युनिखले जर्मन बुन्डेसलिगा फुटबलको शीर्ष स्थानमा 10 अङ्कको अग्रता बनाएको छ। 30औं चरणको खेलमा गैराती वायर लेभरकुसनलाई 2-0ले हराउँदै बायर्नले उपाधि यात्रा बलियो बनाएको हो। घरेलु मैदानमा बायर्नलाई जिलाउन इरिक म्याक्सिम र जोसुवा किमिचले एक एक गोल गरे। बायर्नले दुवै गोल खेलको सुरुवाती 15 मिनटभित्रै गरेको थियो। 7औं मिनटमा म्याक्सिमले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। 13औं मिनटमा किमिचले गोल गर्दै बायर्नको अग्रता दोब्बर पारे। लेभरकुसनमाथि अधिकांश समय दबाव बनाएको बायर्नले थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो। 30 खेलबाट 17 अङ्क जोडेको बायर्न शीर्ष स्थानमा बलियो बनेको छ। गैराती नै दोस्रो स्थानको आरबी लाइप्जिग एफसी क्लोनसँग 2-1ले स्तब्ध भयो। आर्मेनिया ओइलफिल्ड साल्केसँग 1-0ले पराजित हुँदा फ्र्याङ्कफर्टले औक्सबर्गलाई 2-0ले हरायो। बुन्डेसलिगामा आज राति थप 4 खेल हुनेछन्।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। साथी बासु र म अनिल बिदा माग्छौँ। नमस्कार।